2078 सालमा कृषिमा आइएससी गरेपछि कपिलवस्तुको रणगाईका निरु थारु पढेको कुरा व्यवहारमा कार्यान्वयन गर्न प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनामा अभ्यास गर्दै हुनुहुन्थ्यो। करिब 2 वर्ष अघि उहाँ सिमिटले सञ्चालन गरेको एन्साप परियोजना मार्फत रणगाई आधारभूत बचत तथा ऋण सहकारी संस्थामा कृषि प्राविधिकको जिम्मेवारीमा नियुक्त भएपछि किसानको खेतबारीदेखि बकारीसम्म धाउनु पर्ने भयो।
सुरुवाती दिनमा चाहिँ बहुत अप्ठ्यारो थियो सर। अब म बाहिर पढेको मान्छे, हाम्रो गाउँतिर के आफ्नो गाउँका त चिन्थेँ, अलि काम गर्ने मेरो 4वटा गाउँ, 8वटा गाउँ, मोर्मी अनि घनचौडा, डुबिया, ठुकौली, त्यसपछि बोक्टापुर, टाँकु अनि जुगदेह, बिचलादेह।
डिजिटल परामर्श सेवा केन्द्र जियो कृषि एप चलाउन सिकाउनेदेखि किसानको समस्या समाधानका लागि समन्वय गर्ने, घर घरमा पुगेर कृषिको तथ्याङ्क सङ्कलन गर्ने काम उहाँले गर्नुपर्थ्यो। तर सुरुमा केही चुनौतीको महसुस गर्नुभयो।
सुरुमा सर हाम्रो धानको हाउस होल्ड एन्ट्री गर्नु पर्यो, घर घरमा पुगेर।
घर घरमा पुगेर।
त्यसपछि सुरुमा जाँदाखेरि अब नचिनेको किसानले कसले आफ्नो डेटा दिन सक्छ नि सर, विश्वासै नगर्ने के। अनि त्यसपछि यस्तै काम गर्दा गर्दै जाँदा मैले बुझाउँदै जाँदा म सदस्य आधारभूत सहकारीदेखि आएको भनेर गर्दै जाँदा त्यस्तो सजिलो भयो पछि सर।
पहिले अपरिचित ठानिएकी निरुलाई सहकारीका पदाधिकारीलाई अघि लगाएर गाउँघरमा पुग्दा भने किसानहरूले आफूलाई समस्या पर्दा समाधान गर्ने प्राविधिक हो भन्ने थाहा पाए।
उहाँले नै अगुवा गर्नुहुन्छ सुरुमा। गाउँमा मैले पहिला चिन्दिनँ, अनि उहाँले चिनाउनुहुन्छ, उहाँले हाम्रो एटी हुनुहुन्छ, हाम्रो सहकारीको एटी हुनुहुन्छ भनेर उहाँले पहिला इन्ट्रोडक्सन दिनुहुन्छ मलाई, अनि गाउँवालाई पनि चिनाउनुहुन्छ मलाई। त्यसपछि मलाई सजिलो भयो।
त्यसपछि मुर्मी, घनचौरा, टुकौली, बोक्टापुर, टाँकु, रणगाई लगायतका स्थानमा मकै खेतीका बारेमा जानकारी गराउने, न्यानो युरिया मलको प्रयोग गर्ने तरिका सिकाउने काम उहाँले थाल्नुभयो। धान खेतीका लागि गर्न सकिने असल अभ्यास, उत्पादन बढाउने उपायका बारेमा सहकारी मार्फत किसानलाई तालिम पनि निरुताकै नेतृत्वमा चलाउन थालियो। त्यसपछि भने बिहान सबेरैदेखि राति अबेरैसम्म उहाँको समय किसानको गुनासो सुन्नमै बित्छ।
किसान किसानको घरमा गएर हेर्नुहोस् है, यस्तो पनि हुन्छ, न्यानो युरियाको प्रयोग हुन्छ, लाइनमा लगाइन्छ, यस्तो राम्रो उत्पादन हुन्छ भनेर हामीले गाउँ गाउँमा गएर तालिम पनि दियौँ धान मकै सम्बन्धी। त्यसपछि मकैको कार्यक्रम भ्याएपछि धानमा पनि हामीले न्यानो युरिया ट्रायल गऱ्यौँ, अनि त्यहाँको एरियालाई पनि समेटेर पुरैलाई धानको तालिम दियौँ।
करिब 2 वर्षको समयमा निरुले 200 भन्दा धेरै किसानलाई मकै, धान, तरकारीमा देखिएको समस्या समाधानका लागि सहजीकरण गर्नुभएको छ।